एमालेको महाधिवेशन केन्द्रित हामीले कुराकानी गरिरहेका छौँ। पछिल्ला दिनमा एमाले महाधिवेशन एक दिन पर धकेलिएको अवस्था छ, पार्टीभित्र एक किसिमको रस्साकसी चलिरहेको अवस्था छ ओली पक्ष र ईश्वर पक्ष बीच। यो बीचमा चाहिँ केपी शर्मा ओलीले कु गरे भन्छन् एमालेकै नेता कार्यकर्ताहरू चाहिँ विधानलाई उल्ट्याउने काम जुन केपी शर्मा ओलीबाट भयो त्यो चाहिँ कु भयो भन्छन्। यसले साँच्चीकै एमाले महाधिवेशनमा चाहिँ ओली जुन किसिमले अगाडि बढिरहेका छन् उनी जिततर्फ उन्मुख भइरहेका हुन् अथवा यो पछिल्लो विधान उल्टाएको विषयलाई चाहिँ कसरी हेर्ने सर?
हेर्नुहोस्, मैले तपाईँहरूलाई भन्ने गरेको छु, तिनवटा एम छ ओलीसँग, एउटा मसल, एउटा मनी, एउटा म्यानिपुलेसन। हिजोको विधान चेन्ज गर्नु त्यो पनि 4 महिनाभित्र चाहिँ त्यो हो म्यानिपुलेसन। हेर्नुहोस्, त्यहाँ उनले आफ्ना ग्रुपका मान्छेहरू नअटाएको हुनाले फेरि त्यसको भल्युम बढाएको हो नि। 200बाट 300 गरे कार्य समितिलाई, हो कि होइन? 11 कि 13वटाबाट पदाधिकारीबाट 19वटा गरे कि गरेन? त्यसलाई भन्छन् म्यानिपुलेसन। अब सक्कली म्यानिपुलेसन हुन बाँकी छ। मसल त्यहाँ 10,000 के अरे स्वयंसेवक भन्छ, त्यो सबै ओलीका मसल हुन् ती। हेर्नुहोस्, ती पेड हुन्। अघि पैसा त्यही हो, पैसा त्यहाँ मनी। अब तिनीहरूलाई खुवाउनु पर्यो, बसाउनु पर्यो, सुताउनु पर्यो, फेरि अब फेरि नदोहोऱ्याउँ होइन, अरू जे जे चाहिन्छ होटलमा सुत्नेदेखि लिएर सुरा र सुन्दरी सबै प्रोभाइड हुन्छ। यहाँ करिब करिब मेरो विचारमा 30-40 करोडभन्दा कम खर्च हुँदैन होइन। 10,000 को दिनको 2,000 को खर्च तपाईँले राख्नुभयो, किनभने अब सुरा सुन्दरी शुद्ध दिनु पर्यो, सुन्दरी नदिए पनि सुरा त दिनै पर्यो, हो कि होइन? दिनको 2,000 नभइकन अहिले पुग्दै पुग्दैन है। त्यो चिज गर्नु पर्यो भनेदेखि 10,000लाई दिनको तपाईँको 2 करोड रुपियाँ त त्यही नै हो। 4 दिन त चलिगयो, 8 करोड त्यही भइगयो, हो कि होइन? यी सबै चिज गरिदिँदाखेरि ओलीको हात चाहिँ माथि छ, तर यो गणितको खेल हो क्या। गणित भनेको त साइन्स हो नि त सन्दीप भाइ, हो कि? अब 301 जनाको कार्य समिति बनाउने भयो यिनीहरूले होइन, केन्द्रीय के भन्छन् त्यसलाई,
कमिटी
कमिटी बनाउने भए। अब 103वटा यसलाई युज गर्न जान्नु पर्दछ ईश्वरले पनि। के युज गर्न जान्नु पर्यो भने 2268वटा त्यहाँ ऊ छन्, सदस्यहरू छन् जसले भोट हाल्छन्। त्यसबाट 301 जनालाई उनले क्यान्डिडेट राख्नु पर्यो केन्द्रीय कमिटीको लागि। 301 भोट त भइगयो, 19वटा पदाधिकारीको पोस्ट छ, त्यसमा 19वटा उनले पनि क्यान्डिडेट जम्मा गर्न सके भने एउटासँग 40वटा भोट मात्रै भयो, किनभने यो त केन्द्रीय स्तरको नेतृत्व हो नि त। 40 जना मात्रै पनि ल्याउन सक्यो भने पनि त्यो 800 हुन्छ करिब करिब, 800 नभए पनि 760 चाहिँ हुन्छ। 760 र 300 भनेपछि त 1060 त भयो नि त। अब उनलाई चाहिन्छ कति भन्नुहुन्छ भने 80वटा सिट भोट चाहिन्छ। 80वटा भोटमा त्यहाँ अष्टलक्ष्मीजी अनि के ज्ञवालीजी कि के हो, उनीहरू नलड्ने भएका छन् होइन, तिनीहरूले केही न केही भोट तान्छन्, किनभने उनले नैतिकता देखाएपछि कोही न कोही प्रभावित पक्कै हुन्छ। फेरि त्यहाँ आज पनि कि हिजो हो क्या अरे विद्याजीले फेरि एउटा वक्तव्य निकाल्नु भएको छ होइन। उहाँले यो संविधान, यो धर्मनिरपेक्ष, यो सबै हामीले राख्नुपर्छ, यसको जगेर्ना गर्नुपर्छ भनेर भनेपछि उहाँले कतापट्टि इङ्गित गरेको त्यो पनि क्लियर नै छ। यी 3जना 4जना जो चाहिँ बाहिर बसेर ओलीको विरुद्धमा लागेका छन् तिनीहरूले त्यो 80वटा सिट ल्याइदियो, 80वटा भोट ल्याइदियो भनेदेखि त ईश्वरजी त जित्यो नि त, हो कि होइन? अब यो क्यालकुलेसन गर्न सक्नु पर्यो। हेर्नुहोस् है, चुनाव त धेरै जटिल हुन्छ। त्यो भयो भने मनी मसल र म्यानिपुलेसनलाई तपाईँ ओभरकम गर्न सक्नुहुन्छ। अब त्यो गर्छन् कि गर्दैनन् त्यो आफ्नो ठाउँमा छ।
ईश्वर पोखरेल टिमले त आफ्नो उम्मेदवारहरूको टुङ्गो लगाइसकेको अवस्था छ। महासचिवमा सुरेन्द्र पाण्डे।
होइन, जो जो छ भन्नुहोस् न, उनले सबै चिजलाई पूर्ति गर्नुपर्छ। भनेको मतलब 301 जुन केन्द्रीय कमिटीको सदस्यहरू छन् त्यो 2668बाट नै या जसको त्यहाँ कोही भोटर छ भने त्यस्तालाई मात्रै टिकट दिनु पर्यो, आफ्नो भोट त सलिड गर्नु पर्यो होइन। त्यसपछि उनी अध्यक्ष भइसकेपछि पोस्ट क्रिएट गरेर हाल्ने त छँदैछ नि, जसरी ओलीजीले गर्दै हुनुहुन्छ त्यो पनि हो। त्यस कारणले त्यति सजिलो चाहिँ छैन। ओलीजीले अझ लास्ट म्यानिपुलेसन गर्ने भनेको भोलि हो।
अझै भोलि बाँकी छ अर्को म्यानिपुलेसन।
त भोलि भोट हाल्नलाई त भोलिको दिन हो नि त,
आज तय भएको थियो, एक दिन पछाडि सर्यो,
होइन? त भोट हाल्ने दिन त भोलि हो नि त, होइन?
पुस 1 गते। हो,
भोलि हो। त भोलि उहाँले एउटा रातभरिमा आफ्नो पैसा, आफ्नो मसल, आफ्नो म्यानिपुलेसनको कला सबै देखाउनुहुन्छ। भोलि हार्ने हुनुभयो भने, अब सुन्नुहोस् न, भोलि हार्ने हुनुभयो भने एक वर्ष पहिले यो अर्ली महाधिवेशन भएको छ, यो केन्द्रीय कमिटीको अहिलेको र उहाँको जति जति पनि पदाधिकारी छन् तिनीहरूको एक वर्ष टाइम अझै बाँकी छ।
त्यसमा त चतुर हुनुहुन्छ नि होइन?
कङ्ग्रेसको त आजदेखि सिद्धियो, हो कि होइन? पुरानोको अब एक महिना थपेको छ कङ्ग्रेसले यो चुनावसम्मलाई। अब उसले फेरि थप्न त मिल्दैन। एमाले भोलि त्यहाँ ओलीजी हार्ने हुनुभयो भने त्यहाँ डाङ डाङ डुङ डुङ हुन्छ र फेरि एक वर्ष पहिले ओरिजिनल रेगुलर उसमा जाने भनेर उहाँले फेरि आफ्नो बहुमत हिजो गरेको जस्तो देखाउनुहुन्छ। यो चिज अब छ्याङ्गे भयो, ओलीजीले के गर्नुहुन्छ भन्ने कुरा छ्याङ्गे भयो। अहिले एकजना मैले भ्रिकुटी च्यानलको हेर्दै थिएँ, एकजना एमालेका नेता भनेर इन्टरभ्यू सुन्दै थिएँ। उनको कस्तो हाँसउठ्दो कुरा छ। हाम्रो ज्योति भाइले सोद्धाखेरि चाहिँ तपाईँले किन कन्ट्रोल गर्न सक्नु भएन ओलीजीले 24 गते र राजीनामा गर्नु पऱ्यो, कसैले टेर्दै टेरेन, अनि प्रधानमन्त्री हुन पाइन्छ त टेर्न नपाउने भनेर भन्दाखेरि अब सबैले टेर्दै टेरेन त गर्ने के भन्छन् क्या।
हजुर।
तपाईँ एउटा कुरा भन्नुहोस् ती भाइहरूलाई, म किनभने भोलि त भोटिङ छ, सबैलाई म के भन्दैछु भने उहाँले नै नियुक्त गरेको पुलिसको चिफ, उहाँले नै नियुक्त गरेका कर्मचारी, उहाँले नै नियुक्त गरेका सशस्त्रका, उनीहरूले नचाहिकन त प्रमोसन त कसैको पनि हुँदैन, उनीहरूले पैसा खाएका हुन्छन्, त्यस कारणले टेरेन। त्यो सही तरिकाले भएको भएदेखि त कुन चाहिँ प्राइम मिनिस्टरलाई टेर्दैन। तपाईँ तिनीहरूलाई नै भ्रष्ट बनाइदिइसकेपछि तपाईँलाई किन टेर्छ? पहिलो कुरा त्यो। दोस्रो कुरा के हो भनेदेखि त्यो त्यस बेलाको शक्तिको कन्ट्रोलभन्दा बाहिर थियो। 3 करोड जनता उठेको, उहाँ ती जो नेता हुनुहुन्थ्यो अझ पनि ओलीलाई जरुरत, ओलीकै जरुरत छ नेपालको भन्नुहुन्छ। उहाँ अहिलेसम्मका बेथिति, अहिलेसम्मको भ्रष्टाचारमा उहाँ कसैलाई दोष, ओलीलाई दोषै दिनु न अरू मात्रै दोषी भन्नुहुन्छ है। यस्तो फोकटिया तर्कले पनि देश चल्छ।
यो बिचमा नि जेनजीहरूले पनि जो सुदन गुरुङको कुरा गर्नु, सुदन गुरुङले पनि ओलीलाई हराउँ भनेर लेखिरहेका छन्। रक्षा बम पनि रगतले रतपतिएको ओलीलाई हराउँ भन्ने किसिमले लेखिरहेको अवस्था छ। त्यताबाट प्रभाव पर्छ त?
पर्दैन।
पर्दैन।
त्यो किन प्रभाव पर्दैन भन्नुहुन्छ भने यिनीहरू नै अस्तिको 10 बुँदेमा हारिसके। रक्षा बमले पनि त्यो पेपर त सही गरेको छ नि, ऊ पनि पक्षधर नै हो नि, सुदन त नेता नै भयो।
ओहो, सम्झौतामा।
आजको पेपरमा, आजको छापामा त्यो 10 बुँदे दुईजनाले सही गरेको, एउटा प्रधानमन्त्रीले र यो जेनजीको तर्फबाट सम थापा, के थापा
भोज विक्रम थापा।
होइन, अब मलाई नाम ठग्न होला, सही गरेको छ। उनी चाहिँ यो मेलम्ची खानेपानीमा चाहिँ अख्तियारले चाहिँ दोषी करार गरेको व्यक्ति रहेछन् र जागिर छोड्नु परेको रहेछ। हेर्नु भनेपछि ती जेनजी यो सुदन र रक्षा बम त हारिसके नि, कस्ता मान्छेलाई यिनीहरू अगाडि बढाउँदा रहेछन् र जेनजीलाई षड्यन्त्रमा हाल्ने पनि यिनीहरू नै रहेछन् भन्ने कुरा त अब छ्याङ्गै भयो आज।
पछिल्लो मन्त्री परिषद गठनमा पनि त्यही देखियो नि, पर्यटन बोर्डको
होइन, मन्त्री परिषदमा म गइनँ, मन्त्री परिषदमा म गइनँ। मन्त्री परिषद त त्यसै पनि यो 12 बुँदेको, त्यसको केही मतलब छैन। जेनजी आफूलाई शक्ति भन्छ, यो आन्दोलन मैले गरेको भन्छ, परिवर्तन मैले ल्याएको भन्छ, सरकार मेरो भन्छ, त्यसले आफ्नो प्रतिनिधि कस्तो छान्दो रहेछ? भ्रष्टाचारको विरोध गर्छु भन्छ, भ्रष्टाचारीलाई नै आफ्नो नेता बनाएर प्राइम मिनिस्टरसँग सही गराउन लाउने। सबैभन्दा इम्पोर्टेन्ट कुरा त यो छ नि। अरू कुनै फङ्सनमा चाहिँ रिप्रेजेन्ट गरेको भए, अरू कुनै कार्यक्रममा रिप्रेजेन्ट गरिदिएको भए बेग्लै कुरा हुन्थ्यो। तर राष्ट्रको जुन कागज चाहिँ अहिले क्याबिनेटबाट पास भएको छ, राष्ट्रपतिले सही गरिसकेपछि त्यो त ग्याजेटमा जान्छ, जान्छ कि जाँदैन उनीहरूको भनाइअनुसार। अब त राष्ट्रपतिले सही गर्नु हुँदैन मलाई सोध्नुहुन्छ भने, त्यो सम्झौता, किनभने एउटा भ्रष्टाचारीले सही गरेको पेपर त सही गर्नु त भएन नि।
सम्झौतामा।
जस्तो ब्ल्याक लिस्टेड भएपछि ब्याङ्क खाता बन्द हुन्छ, हो कि होइन? ब्याङ्कले त खाता खोल्दैन नि। उनी त्यो भ्रष्टाचारीबाट मुक्त नभइकन उनको सिग्नेचर त कसैले पनि मान्नु हुँदैन नि। त्यो यिनीहरू त एक्सपोज भइसक्यो भने यिनीहरू कोबाट सञ्चालित के हो हामी त भनि नै राखेको छौँ। त्यस कारणले यिनीहरूले भनेको
त्यही त तपाईँले बारम्बार भन्नुहुन्थ्यो नि, काङ्ग्रेसभित्रको बिचौलियाको कुरा, एमाले भित्रको बिचौलियाको कुरा गरिरहँदाखेरि अहिले जेनजीको नाममा जो अगाडि आए, नामै लिउँ सुदन गुरुङ, रक्षा बमहरू चाहिँ अहिलेको वर्तमान सरकारमा बिचौलियाको भूमिका निर्वाह गरिरहेका।
भने हामी जे चिज हामी भनिराखेको थियौँ सन्दीप भाइ, त्यही चिज आजको पेपरले भनिदियो। त्यो त मैले भनेको होइन नि। हामी ठिक रहेछौँ, यो गलत चिज हो भनेर हामी भनि नै राखेका छौँ नि। हेर्नुहोस्, तपाईँलाई एउटा बडा इन्टरनेसनल कुरा किन यहाँ जोड्दैछु म तपाईँलाई भनेदेखि कस्तो हुन्छ युवा शक्ति भन्ने कुरा हेर्नुहोस्। हिजो बीजेपी भनेको दुनियाँको सबैभन्दा बेसी कार्यकर्ता भएको पार्टी हो। त्यो सबै चाइनाको यो पिपल्स रिपब्लिक अफ चाइनाको त्यो कम्युनिस्ट पार्टीभन्दा बेसी कार्यकर्ता भएको पार्टी हो, जसको 25 करोड सदस्य छ, 25 करोड। हेर्नुहोस् है, त्यसको नयाँ एक्जिक्युटिभ अध्यक्ष छान्यो हिजो, त्यही त राष्ट्रिय अध्यक्ष।
राष्ट्रिय अध्यक्ष।
हेर्नुहोस् है, कसलाई छान्यो थाहा छ?
बिहारको मन्त्रीलाई।
नितिन नवीन भन्ने। त्यसको उमेर हेर्नुहोस् न, 45 वर्ष छ।
हो।
हामी 45 वर्षसम्मका युवा हो, यो जेनजी मात्रै होइन भनेर हामी भन्दै थियौँ कि थिएन? तपाईँहरू शक्ति यो 45 वर्ष म्याक्सिमम् गयो भने 46 47सम्म तपाईँहरूमा चाहिँ फुल ग्रोन क्यापेसिटी आउँछ भनेर भनेको हो नि। आज हेर्नुहोस् त, 25 करोड कार्यकर्ता भएको पार्टी, जसको सरकार छ भारतमा, जसको भारतको चाहिँ प्राइम मिनिस्टर अहिले टप 3-4 नेताको बिचमा आउँछ। अहिले मोदीको नाम नलिकन अन्तर्राष्ट्रिय राजनीति चल्दैन। कि ट्रम्प हुनु पर्यो, कि सी हुनु पर्यो, कि पुटिन हुनु पर्यो, कि मोदी हुनु पर्यो। र यी चारजनामा सबैभन्दा डेमोक्रेट र सबैलाई समान अवसर दिने नेताको रूपमा मोदी चिनिएको छ, जसलाई ट्रम्पले C5को गठन गरौँ, G7लाई चाहिँ डिजल्भ गरौँ भनेर प्रपोजल राख्दाखेरि उसले क्यान्सल गरिदियो। आज युरोप सबै मोदीको पछाडि छ, आज ल्याटिन अमेरिका सबै मोदीको पछाडि छ, आज अफ्रिका सबै मोदीको पछाडि छ, इभन जापान, इभन अस्ट्रेलिया मोदीको पछाडि छ। हेर्नुहोस्,
त्यसमाथि रुस र भारतबीच भएको सम्झौताले त विश्वमा
होइन, त्यो ऊ त सबैभन्दा ठुलो सैन्य शक्ति भइगयो, त्यसमा तपाईँले भन्नै पर्दैन। हेर्नुहोस्, अघि अहिले के भएको छ भनेदेखि यी तिनवटा सुपर पावर भनौँ न, बिआरसीका भारत, रसिया र चाइनाका तिनवटा नेता पुटिन, सी र मोदी। मोदी तिनवटा मध्येमा मोदी एउटा यस्तो नेता हो जसलाई सबैले विश्वास गर्छ। अहिले जति मैले कन्टिनेन्टका नाम लिएँ, महाद्वीपका नाम लिएँ, ती सबै देशले मोदीलाई विश्वास गर्छ। त्यति विश्वास न सीलाई गर्छ न पुटिनलाई गर्छ। कुरा सिद्धिएन। त्यस्तो पार्टीको युवा आएको छ, त्यो पनि कस्तो युवा आएको छ भन्नुहुन्छ भने ऊभन्दा सिनियर केही नभए पनि 2-4 लाख कार्यकर्ता होलान्, कमसेकम 2 करोड कार्यकर्ता होलान्। ऊ एउटा स्टेटको चिफ मिनिस्टर पनि होइन, डिप्टी चिफ पनि होइन, एउटा मिनिस्टर हो, हो कि होइन? त्यो पनि फर्स्ट टाइम मिनिस्टर हो।
त्यो पनि बिना तामझाम साथ चाहिँ राष्ट्रिय अध्यक्ष घोषणा गरियो।
हो। अघि हेर्नुहोस्, उसमा खुबी छ। अब यसलाई ग्रुम गर्छन् उनीहरूले, उसलाई पर्फेक्ट बनाउँछन्, उसलाई के के कमी छ त्यो सबै मिलेर गर्छन्। यसलाई भन्छ कलेक्टिभ लिडरसिप। हेर्नुहोस्, यस्तो हुनुपर्छ। यो चेन्ज यसको लागि थियो। यो चेन्ज न बालेनले बुझेको छ, न हाम्रो सुदनले बोलेको छ, बुझेको छ, न रक्षा बमले बुझेको छ। यो अरू पार्टीले त बुझ्ने कुरै छैन। हेर्नुहोस्, त्यस कारणले यो कस्तो शक्ति हेर्नुहोस् न, केजरीवाललाई हरायो दिल्लीमा, होइन? रेखा गुप्ता भनेको जुनियर फर्स्ट टाइम एमएलएलाई चिफ मिनिस्टर बनायो। राजस्थानमा जित्यो त्यो के अरे सिन्धिया छन् एकजना पहिलेको चिफ मिनिस्टर रोयल फ्यामिलीको, उनलाई हटाएर सिनियर मान्छेलाई छोडेर जुनियर मान्छे ब्याक बेन्चरलाई मुख्यमन्त्री बनाइदियो। हरियाणामा त्यही गर्यो, मध्य प्रदेशमा त्यही गर्यो, महाराष्ट्रमा फडणवीसलाई गरेको छ, हिमाचल प्रदेशमा त्यस्तै छ, तपाईँको उत्तराखण्डमा त्यस्तै छ, सबै यङलाई दिएको छ। यसले के देखाउँछ भन्नुहुन्छ भने तपाईँलाई युथ नभइकन युथको कारणले भारत त्यहाँ पुगेको छ। अहिले जेनजी आन्दोलन गर्नुपर्छ, यो सरकारलाई ढाल्नुपर्छ भनेर बिहारको चुनावमा राहुल गान्धीले आमसभामा भन्यो। हेर्नुहोस्, कुनै युवा आयो त? अहिले त्यही कराइराखेको छ। हिजो गान्धी मैदानमा के अरे कुन चाहिँ ठाउँमा छ त्यहाँ दिल्लीमा भाषण गर्दैछु, भोट चोर भोट, कसैले सुन्ने आएन। किन भन्नुहुन्छ भने उसले नेतृत्वमा युवा ल्याएको छ, युवाले आफ्नो प्रतिरूप छाया तिनीहरूमा देखिराखेको छ, युवालाई चाहिने अवसर सबै दिएको छ, युवालाई चाहिने रिसोर्सेस दिएको छ, युवालाई चाहिने तपाईँलाई इन्फ्रास्ट्रक्चर दिएको छ।
त्यो प्रभाव यहाँसम्म पर्ला त? एमाले महाधिवेशन चाहे काङ्ग्रेस महाधिवेशनकै कुरा गरौँ।
यो हामी बोल्दैछौँ, अब कति पर्छ कति पर्दैन त्यो परोस् भनेर तपाईँ र म बोलिराखेको छु, नभए मैले त्यो चिज यहाँ किन ल्याउनु पर्ने। आज यो किन म बोल्दैछु भन्नुहुन्छ भनेदेखि त्यहाँ हामी जस्ता जुन नेक्स्ट पहिलेको जेनेरेसनका जो छौँ है, मोदी त 75 वर्षको हो नि। 75 वर्षको मोदीले के गरेको छ भने आफ्नो जेनेरेसन र यङ जेनेरेसनको ग्याप मिलाइदिएको छ, जोडिदिएको छ। हामीले पनि त्यस्तै नेता खोजेको भनेको पो त। आज ओली, शेरबहादुर, प्रचण्डले आफ्नो जेनेरेसनलाई चाहिँ यङ जेनेरेसनसँग भिडाउँदैछ।
त्यही त, हाम्रो विकल्पै छैन भन्छन् क्या तिनै नेताहरू अझै।
त्यही त यो मूर्खसँग दैव पनि डराउँछ भन्दैछ नि त। त्यसैले म के भन्दैछु तपाईँलाई भनेदेखि यो खाडल चाहिँ पुर्नुपर्छ, हाम्रो यो दूरी निकाल्नुपर्छ। त्यसैले पनि हामी जन्मसङ्ग्रहबाट जानुपर्छ र एउटा यस्तो नेतृत्व आओस् जसले यो पुरानो जेनेरेसनको विवेक, अनुभव र धैर्यता, हेर्नुहोस् यो तीन चिज युवा वर्गमा कम हुन्छ। किनभने उनीहरूलाई आतुरी परेको हुन्छ। उनीहरूलाई के छ भने यो साल मैले गर्न सकिनँ भने अर्को साल म पछाडि पर्छु भन्ने हुन्छ, हो कि होइन? तपाईँले कुनै जागिरमा जानुभयो, इन्टरभ्यू गर्न जानुभयो, तपाईँ त्यसमा चाहिँ फेल हुनुभयो भनेदेखि त अर्कोपल्ट फेरि एक वर्ष त तपाईँ पछाडि हुनुभयो। जो तपाईँको ब्याचमेट चाहिँ त्यस बेलामा सेलेक्ट हुन्छ त्यो त तपाईँभन्दा सिनियर हुने भयो नि त। त्यो चिजको हतार छ क्या युवालाई। हाम्रो युवाले न इन्फ्रास्ट्रक्चर पाएको छ, न सहुलियत पाएको छ, न अर्थको सपोर्ट पाएको छ, कुनै चिज पाएको छैन। त्यसैले त भदौ 24 आएको त्यो चिज हामी भन्दैछौँ नि त। एउटा कुरा त्यो। अर्को कुरा, सिडनीमा हिजो त्यहाँ ज्युजहरूको एउटा धार्मिक कार्यक्रममा त्यहाँ 1000 भन्दा बेसी ज्युजहरू थिए। ज्युजहरू भनेको यहुदी, ज्युजहरूको कन्ट्री भनेको इजरायल हो कि होइन? तिनीहरूमाथि कट्टरपन्थी आतङ्की मुसलमानहरूले एट्याक गरेर 16 जना मारेको छ। 16। यहाँ अस्ति 6 महिना अगाडि कश्मीरमा जसरी हिन्दूहरूलाई छानी छानी धर्म सोधी सोधी मारे पहलगाममा, हो कि होइन?
पहलगाममा,
त्यस्तै किसिमको छ यो। एउटा सभ्यता, एउटा आस्थाको विरुद्ध खनिएको आतङ्कवादी हो। यो म किन भन्दैछु हेर्नुहोस् न, यो किन भन्दैछु भनेदेखि दुईटा सभ्यता, दुईटा चाहिँ आस्थालाई माथि प्रहार छ। एउटा इजरायलीहरू यहुदीहरूमाथि छ। इरानको आयतुल्लाले त हामी लास्ट यहुदीलाई नसिद्ध्याइकन हामी विश्राम लिँदैनौँ भनिदिएको छ। त्यो त तपाईँहरूले सुन्नुभएकै होला, या नभए मैले भनिराखेकै छु यो कुरा। अर्को कुरा, ती दुईटा जुन समातेका छन्, जावेद र के अरे साजेद भन्ने, हेर्नुहोस्, नावेद र साजेद भन्ने दुईटा छन्, तिनीहरू पाकिस्तानी हुन्, हिजबुल्लाका हुन् मान्छे। हेर्नुहोस्, त्यो पनि आइसक्यो। अब मोसाद भन्ने यस्तो इजरायलको चाहिँ गुप्तचर ऊ हो, एन्टी टेररिस्ट ऊ हो, जसले जर्मनीमा आजभन्दा 40 वर्ष पहिले हो क्यारे मेरो विचारमा हो कि ओलम्पिकका प्लेयरहरूलाई जर्मनीमा यी कट्टरपन्थी आतङ्कवादी मुस्लिम सङ्गठनहरूले मार्दाखेरि 10 वर्ष लगाएर ती जतिजना त्यसमा इन्भल्भ थिए तिनीहरूलाई मारेको हो। हेर्नुहोस्, त्यस्तो बदला लिन्छ। हेर्नु, यसको त बदला लिन्छ लिन्छ। अब अर्को सभ्यता कुन चाहिँ छ सबैभन्दा बेसी एट्याक हुने भनेको हामी सनातनी हो, त्यो हो भारत। कारण के? यहुदीको कारण त्यो जुन इजरायल राष्ट्र क्रिएट गर्यो सेकेन्ड वर्ल्ड वार पछि, त्यो न्यु बनाएको छ। हाम्रो कारण चाहिँ के छ सनातनीको भने अङ्ग्रेजहरूले जब 1947मा दुईटा राष्ट्रलाई क्रिएट गर्यो, धर्मको आधारले गरेको छ। मुसलमानलाई पाकिस्तान दिएको, हिन्दूहरूलाई भारत दिएको हो कि होइन? हामी पनि सनातनी हो, हेर्नुहोस् अघि। अब त्यहाँ कङ्ग्रेसको जवाहरलालले के गर्यो? त्यतिखेर 14% हाराहारी कि 12% हाराहारीमा मुसलमानहरू थिए। त्यसमा तपाईँको पाकिस्तानबाट त हिन्दूहरूलाई छेद्यो, तपाईँलाई थाहा छ कि छैन? रेलका रेल लास आएको छ, एक डब्बा होइन, त्यो जति डब्बा छ लासै लास भएर। त्यसको मिल्खा सिंह भन्ने एउटा एथलिट थियो, जो चाहिँ इन्डियाको सबै ग्रेटेस्ट एथलिट भन्छन् उसलाई, हो कि होइन? त्यसको एउटा पिक्चर पनि बनाएको छ, भाग मिल्खा भाग भन्ने, हो कि होइन? त्यो पनि त्यहीँबाट आएको, मनमोहन सिंह पनि त्यहीँबाट आएको, थुप्रै लाखौँ त्यहाँबाट आए। त्यो जस्तो कत्लेआम मुसलमानले गरेन। हेर्नुहोस्, उनीहरू यहाँ अझै पनि यहाँ मुस्लिम शरीयत ल भनेको उनीहरूको धार्मिक ग्रन्थको आधारले यहाँ शासन गर्नुपर्छ भन्यो। त्यो जवाहरलाल नेहरूले आफ्नो भोट ब्याङ्क गर्नको लागि, उनीहरूलाई तुष्टिकरण गर्नको लागि विशेष कानुन बनाइदिएको थियो मुसलमानहरूले। यो सरकार आइसकेपछि अहिले ती विशेष कानुनहरू हटाएको छ यो मोदी सरकारले, बीजेपी सरकारले, हो कि होइन? अहिले हिन्दुत्व र सनातनीहरूको पुनर्जागरण भएको छ। गत केही महिना अगाडि जब कुम्भमा भारतको 2024 को जेनरल इलेक्सनमा 64 करोड मात्रै भोट खसेको हो, हेर्नुहोस्, जम्मा देशभरि त्यहाँ 67 करोडले डुब्की लगाए, आस्थाको डुब्की त्यस्तो हो। 2 अरबभन्दा बेसी हामी सनातनी छौँ। त्यो फ्याक्ट्री, त्यो हेट्रेड, त्यो घृणा, त्यो अहिलेसम्म पालेको छ पाकिस्तान। पाकिस्तान त्यही कारणले टिकेको छ। अहिले हेर्नुहोस् त, त्यहाँ पनि अस्ट्रेलियामा पनि पाकिस्तानी नै छन्, पाकिस्तानी मूलका छन्। अस्ति पहलगाउँ गर्ने पनि पाकिस्तानी मूलकै हुन्, हो कि होइन? र यहाँको मुसलमानहरूलाई उनीहरू भड्काइराखेका छन्, हेर्नुहोस्। र हामी सनातनीहरू यहाँ मात्रै होइन, सबै ठाउँमा हामी खतरामा छौँ, यिनीहरूको टार्गेट भएको छ। अहिले भारतमा त्यत्रो उनीहरूको शान्ति सुरक्षाको इन्तजाम छ हरेक क्षेत्रमा, र लेटेस्ट टेक्नोलोजी पनि छ। तपाईँलाई थाहा छ, यी आतङ्कवादीहरूसँग लड्नलाई मात्रै 2 लाख करोड वर्षको भारतको खर्च हुन्छ, भनेको 20 खरब रुपियाँ, हाम्रो 32 खरब रुपियाँ, हाम्रो सालाना बजेटको डबल त आतङ्कवादीसँग लड्न मात्रै भारतको खर्च हुन्छ, त्यत्रो खर्च हुन्छ हेर्नुहोस्। र यिनीहरूले अब अहिले के गरेको छ भन्नुहुन्छ भने सनातनी भारतभित्रका सनातनीहरूलाई डर पैदा गर्नको लागि दुनियाँभर भएको सनातनीहरूलाई एट्याक गरिराखेको छ। तपाईँ क्यानाडामा सुन्नुहुन्छ, अमेरिकामा सुन्नुहुन्छ, युरोपमा सुन्नुहुन्छ, अस्ट्रेलियामा पनि सुन्नुहुन्छ तपाईँ, हो कि होइन? न्युज आइराखेको छ। अहिले भारतमा SIR भनेको त्यहाँको भोटर लिस्टको चाहिँ रिभिजन हुँदैछ। त्यसमा 4 करोड जति बङ्गलादेशी छन्। त्यसबाट भागेर यहाँ आएर चाहिँ 40 लाख भइसक्यो भन्दैछ। अब भारतमा उनीहरूले मार्न सकेनन् भने अहिले पनि चलिराखेको छ नि, बाबरी मस्जिद चलेको काण्ड उठाइराखेको छ। ठाउँ ठाउँमा यिनीहरूले के अरे हिन्दूहरूलाई चाहिँ पत्थरबाजी गरि नै राखेको छ। हाम्रो नेपालमा पनि सुरु भएको छ। यस्तै यस्तै पहलगाम जस्तै हाम्रो यहाँ शिवरात्रिमा हो कि होइन, अनि जानकी मन्दिरमा चाहिँ उसको के अरे राम जानकीको बिहाको तपाईँले अहिले भनेको कुरामा मैले तपाईँले नै भरत जङ्गमजीको इन्टरभ्यू मैले हेरेको थिएँ है। भरत जङ्गमजीले एक दुईपल्ट मलाई फोनमा कुरा गर्नु, हामी भेटेर कुरा गरेका छैन। उहाँले पुस 1 गते भोलिदेखि महेन्द्र पथ सुरु गर्छु, महेन्द्र पथ सुरु गर्छु भनेको छ होइन, पार्टीलेस व्यवस्था ल्याउँछु भनेको छ।
हो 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 हो।
मेरो शुभकामना छ। तर म भरत जङ्गमजी जतिको पढे लेखेको त छैन, तर म उहाँभन्दा अलिकता जेठो चाहिँ छु। हामीले कुरा पनि गरिसक्यौँ अघि। महेन्द्र पथ ज्ञानेन्द्रले 59 सालमा प्रयोग गरिसकेको,
फेल भयो होइन?
र उनैको कारणले यो निषेधको राजनीति नछोडेको हुनाले राज संस्था गएको हो। उहाँले जन्म सङ्ग्रहको पनि विरोध गर्नुभएको छ अघि, र राजा ल्याउँछु भन्नुभएको छ, त्यसको लागि उहाँलाई शुभकामना छ। तर आज न सरकार छ, न पार्टीको नेतृत्व ठिक छ, र यिनीहरूले दुई जेनेरेसन, सबैभन्दा खतरनाक चिज के छ भने कसले के बोल्छ त्यो होइन, हामी यङ जेनेरेसनसँग हामीलाई दुश्मन छानिसक्यो। हामी त उनीहरूका बाउ हो, हजुर बाउ हो, उनीहरूको अहिलेको जुन प्रेजेन्ट छ, वर्तमान छ होइन, र उनीहरूको फ्युचरमा हाम्रो अस्तित्व छ भनेको, हाम्रो छोरोले खराब गर्यो भनेदेखि त्यसको असर हामीलाई पर्छ, मर्ने बेलामा हामीलाई चित्त दुख्छ, हामीलाई पिर त्यो छ, यो झन् टाढा पारिदिएको छ, यसलाई चाहिँ जोडौँ न। त्यो जोड्नको लागि कसले चाहिँ गर्न सक्छ भने जनताले गर्न सक्छ। त्यो जनताकामा जाउँ भनेको पो मैले त, अरू कुनै नेता देखिएन। कि त मोदी जस्तै एउटा नेता आउनु पर्यो जसले आफू 75 वर्ष भए पनि युवालाई चाहिँ अगाडि सारेर युवाको सहयोगले चाहिँ देश बनाएको छ, कि त्यस्तो नेता आउनु पर्यो हामी कहाँमा। होइन भने जनताले चाहिँ त्यस्तो नेता छानिदियोस् न हामीलाई। त्यसैले जन्मसङ्ग्रह भनेको राजालाई फ्याल्न जन्मसङ्ग्रह होइन। उहाँले पनि भन्नुभयो राजालाई जन्मसङ्ग्रहले फ्यालेको होइन, त कसले फ्याल्यो त्यो चाहिँ भनिदिनु नि। त्यो 62 सालको भिड त्यो के हो? के गिर्जाले फालेको हो कि प्रचण्डले फालेको हो? त्यस बेलासम्म त राजा त फाल्ने कुरा त थिएन। त्यो त 3 वर्ष ज्ञानेन्द्रले महेन्द्र पथ लागू गर्दाखेरि फ्यालिएको हो नि त। अगर पार्टीहरू, माओवादी त मेन स्ट्रिम पोलिटिक्समा त थिएन, अगर कङ्ग्रेस र एमालेलाई निषेध नगरिदिएको भए उनीहरूले भारत सरकारसँग कुरा गर्थ्यो नि, अनि भारत सरकारलाई द्वारा के अरे प्रचण्डलाई तह लगाइदिन्थ्यो नि त, हो कि होइन? त्यो गल्ती कसले गरेको? अब यी सबै गल्तीका कुरा उठाउने बेला भएको छैन। म अन्तमा के भन्न चाहन्छु सन्दीप भाइ, तपाईँको अरू कुनै क्वेसन छ भने गरौँला, होइन? अब यङ जेनेरेसन पनि ओपन हार्टेडली हामीलाई दुश्मन नहेर्नुहोस्, दुश्मन नसम्झिनुहोस्। हामी तपाईँहरूको शुभचिन्तक हो, तपाईँहरू नभइकन हाम्रो जेनेरेसन बाँच्दैन। यी मूर्ख नेताहरू हुन्, यिनीहरू भएको हुनाले हाम्रो देश डुबेको हो। यिनीहरूलाई तपाईँहरू किन प्रोत्साहन दिनुहुन्छ? जन्मसङ्ग्रह भनिदिनुहोस्, त्यही जन्मसङ्ग्रहले यिनीहरूलाई फ्याल्छ। त्यो चाहिँ मेरो आजको अनुरोध हो।
अनि 1 गते एमालेको रिजल्ट आउला होइन, 2 गते यो वार्ता छ नि, वार्ताले तपाईँले भने जस्तै जन्मसङ्ग्रहको बाटोमा फागुन 21 सँगसँगै लैजाला मुलुकलाई।
होइन, यो सरकारले त सक्दैन, सरकारले पहल गर्न सक्छ, सुरुवात गर्न सक्छ।
जस्तो निर्णय सुनाउने भनेर प्रधानमन्त्रीले भन्नुभएको छ, मिनर दुर्गाले त बारम्बार भन्नुभएको छ होइन।
मैले भने नि होइन, एउटा कुरा के छ भने उहाँले गोलमेज सम्मेलन, सर्वपक्षीय गोलमेज सम्मेलन बोलाउनु भयो भने त्यो पहिलो कदम हुन सक्छ। होइन भनेदेखि कङ्ग्रेसको महाधिवेशनपछि माग्छ कङ्ग्रेस, नभए कङ्ग्रेस पनि सिद्धिन्छ। कङ्ग्रेस त्यो अब आउने कङ्ग्रेसको नयाँ नेतृत्वले यो जुन दुई पुस्ताको चाहिँ खाडल गरेर देशलाई बाँडिदिएको छ भनेको, देश एक अर्काको दुश्मन भएको छ। हामी बुढेसकालको जुन जेनेरेसन र तपाईँहरू यङ जेनेरेसनमा दुश्मनी लगाएर त्यो फाटो लिएर आएर अहिले ओलीले राज गर्न खोज्दैछ, शेरबहादुरले राज गर्न खोज्दै थियो। अस्ति 24 गते तपाईँहरूले त्यो खाल्डो पुरिदिएको थियो। हामीले के सोचेका थियौँ भने एकजना पुरानो जेनेरेसनको पूर्व प्रधान न्यायाधीशलाई तपाईँहरूले नेता मानिदिनु भयो, मैले त खुसी भएको थिएँ। सायद यो दुई जेनेरेसनको मिलापले फेरि देश बढ्छ भन्ठानेको थिएँ, तर त्यहाँ ठुलो षड्यन्त्र रहेछ, अहिले खुल्दैछ त्यो चिज। त्यस्तो अवस्थामा अहिले तपाईँहरू यङ जेनेरेसनले, तपाईँहरू यो क्यामेरा बोकेर हिँड्ने मिडिया पर्सन, तपाईँहरूकै हातमा छ यो चिज। तपाईँहरूले यङ जेनेरेसनबाट आफ्नो माग पुरा गराउन तपाईँले जानुपर्छ। कहाँ भनेदेखि जनताकामा। अहिलेसम्म तपाईँहरूले आफ्नो प्रतिनिधि मात्रै चुनेर पठाउनु हो, तपाईँहरूका प्रतिनिधि बहुमत प्रतिनिधि आएका छैन, अल्पमतको प्रतिनिधि आएको छ। तिनीहरूले मनपरी गरेको हुनाले आज खाल्डो झन् ठुलो हुँदैछ। अब जनताले नै बहुमतले, किनभने जनमतमा त यस या नो हुन्छ, तपाईँले 50% नकटाइकन त्यो मान्य हुँदैन। बहुमतले पास गरेर ल्याएको के अरे सिस्टम, पोलिटिकल सिस्टम, आर्थिक सिस्टम, सोसल सिस्टम, हाम्रो एकताको सूत्र, यी 5-7 वटा चिजमा हामीहरूले राख्यौँ भनेर भने एउटा कुरा भन्नुहोस् न, आर्थिक सिस्टममा तपाईँले आर्थिक डिसिप्लिन र पर पर्सन इन्कममा जाने, पर क्यापिटा होइन भनिदिने बित्तिकै पृथ्वीनारायण शाहको त महाउपदेश त आयो नि त। पृथ्वी पद ठुलो कि महेन्द्र पद ठुलो, यो पनि सबैले बुझ्नु।
अब राजावादीहरू चाहिँ के एका थरी भन्दैछन् सर्वपक्षीय सम्मेलन, अर्को थरी भन्दैछ जनमत सङ्ग्रह। यहाँ यो राजावादीहरूकै तालमेल छ देखिँदैन नि।
सुन्नुहोस् न, राजावादी होइन, राज संस्थाको कुरा गर्नु। राजावादी त यिनीहरूले नै राजा डुबाएको हुन्, राजालाई त्यही सल्लाह दिएको हुन्। हुन त राजा ज्ञानेन्द्र कसैको सुन्दैन भन्थे होइन। अब भरत जङ्गमजीको कुरा सुने कि सुनेनन् थाहा छैन, सुनेको भएदेखि भरत जङ्गम जस्तो मान्छेले यस्तो राजालाई गल्ती गर्न दिनु हुने थिएन होला होइन। त्यो बेनिफिट अफ डाउट उहाँलाई नै दिउँ, त्यतापट्टि नजाउँ। तर के छ भने सबै पक्ष राख्नु त भन्दैछु नि, हाम्रो एकताको सूत्र भनेको जुन चिज भारतमा एकताको सूत्र भएर अहिले मोदीले वर्ल्डको सबैभन्दा टप लिडर मध्येमा सबैभन्दा मान्ने नैतिकवान लिडर उसैलाई मानेको छ नि त, कन्ट्रोभर्सीमा नपरेको लिडर हेर्नु। त्यो ठाउँमा त हाम्रा पनि नेता पुग्न सक्छन् होला नि। त्यही डिएनए भएको, हामी त्यही सभ्यताको, त्यही संस्कृतिको, त्यसैलाई अझ कमजोर गर्दैछ कम्युनिस्टहरूले। विद्या भण्डारीजीको त्यो जुन सन्देश छ त्यसमा उहाँले धर्मनिरपेक्ष राखेको हुनाले आज सिडनीमा चाहिँ त्यहाँ कत्लेआम हुँदैछ, पहलगाउँमा कत्लेआम आउँदैछ, नेपालमा पनि कत्लेआम ल्याउन खोजेको हो के अरे विद्याजीले। त्यो कत्लेआम गर्दाखेरि हेर्नुहोस्, भिन्डरवाले कसले जन्मायो थाहा छ? इन्दिरा गान्धीले जन्मायो। भिन्डरवालेको कारणले इन्दिरा गान्धी मर्नु पर्यो। त्यो तामिल टाइगर्सको विरोधमा कसले गर्यो? राजीव गान्धीले गर्यो, उसको हत्या भयो। आतङ्कवादले अल्टिमेटली जसले बनाउँछ त्यसैलाई हत्या गर्छ। यो बिन लादेन कसले जन्माएको? अमेरिकाले जन्माएको हो। यी हमास टमास आइएसआई सबै पूर्व पश्चिमाहरूले हामीमाथि डोमिनेट गर्नको लागि बनाएका हतियार हुन्। आज तिनीहरूलाई नै पोल्दैछ नि त, तिनीहरूलाई नै मार्दैछ नि त। तपाईँले साँप पालेपछि त्यसलाई चाहिँ हातले छुन थाल्नु, त्यसले त ठुङ्छ ठुङ्छ नि, बिख त हुन्छ नि। तपाईँले पालेको साँपमा उसको त इनबर्न चिज हो नि त। त्यो आतङ्कवाद भनेको चिज त्यो हो। त्यसकारण पनि अब के हुन्छ के हुँदैन भन्दा पनि देश कता जान्छ। र मैले देखेको, म त अब यिनीहरूको उसमा म विश्वास पनि गर्दिनँ यी नेताहरूको। यो खाडल पुर्ने नेतृत्व र अहिलेको पोलिटिकल स्टेप भनेको जनमतसङ्ग्रह मात्रै हो, त्योभन्दा अर्को मैले देखेको छैन।
त्यही त, यो 2 गते निष्कर्ष निक्लेला।
निस्किँदैन। तर यो सरकारले यो खाल्डो पुर्नपट्टि लाग्छ कि खाल्डो झन् फैलाउनपट्टि लाग्छ, त्यो चाहिँ भोलिको नतिजाले पनि थाहा हुन्छ।
भोलिको नतिजा समग्रमा चाहिँ ओलीको पोल्टामा पर्ला कि नपर्ला? भित्रभित्रै चाहिँ ओलीको विपक्षमा आइरहेका छन् भनेर एमालेकै नेता गेवालीले भन्नुभयो होइन?
मैले देख्दाखेरि होइन, त्यो मैले तपाईँलाई क्यालकुलेसन गरिदिइहालेँ नि त, हिसाबै बताइदिएँ।
हो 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 हो।
म त एउटा साइन्सको स्टुडेन्ट हो नि, म त हावादारी कुरामा त विश्वास गर्दिनँ अघि। त भोलिको कुराले चाहिँ के देखाउँछ भनेदेखि अब चाहिँ यो लिने ढिपीवाला चाहिँ अब कमसेकम त्यहाँ हुँदैन, एउटा त्यो एउटा देखाउँछ। म के के देख्दैछु भने ओलीजीले यो यसलाई थाती राखेर आफ्नो बाँकी एक वर्ष त्यसलाई नै कायम गर्नुहुन्छ होला जस्तो लाग्दैछ अहिलेको नतिजाले।
त्यसले त पार्टीलाई फुटतिर लाँदैन।
पार्टी फुट भएर जान्छ कहाँ, जान्छ कहाँ? यस्तो छ क्या यिनीहरूलाई। एकतिर हेऱ्यो भनेदेखि डिप सी छ, गहिरो समुद्र छ होइन, अर्कोतिर हेऱ्यो भने डेभिल छ, हेर्नुहोस् शैतान छ, राक्षस छ, त्यसले खान्छ। यस्तो अवस्थामा परेको छ यो यङ जेनेरेसन। जस्तो आज उसको शपथ ग्रहण हुँदैछ नितिन नवीनको, हो कि होइन? 45 वर्षको छिटो हेर्नुहोस्, 25 करोडको नेता पो त त्यो त, 25 करोडलाई हाँक्ने, हाम्रो 8 गुणाभन्दा बेसी जनसङ्ख्यालाई, ती फेरि जनसङ्ख्या होइन, त्यसलाई फ्यामिलीको रूपमा लिनुभयो भने त्यो 50 करोड हुन्छ, किनभने ती सबै एडल्ट हुन्। हाम्रो त 3 करोडमा त यङ जेनेरेसन इन्फेन्ट छन्, बुढा छन्, छन् कि छैन? कत्रो दुनियाँमा चेन्ज आएको छ हेर्नुहोस् न। तपाईँहरूमा शक्ति कति रहेछ। मोदी जस्तो मान्छेले यङ ब्लड चाहिँदो रहेछ, त्यो शक्ति किन नबुझेको मान्छेले, त्यसको चाहिँ दुःख छ मलाई।
हुन्छ सर, अन्तिममा के सन्देश छ यहाँको?
अन्त्यमा हाम्रो राष्ट्रिय सवाल हेर्नुहोस्, त्यहाँ हामी सम्झाउन खोज्छौँ, बुझाउन खोज्छौँ। हाम्रो त्यहाँको कार्यक्रम हेर्नुहोस्, डेली आउँछ 11 बजेतिर, हाम्रो चाहिँ झाजीसँगको त्यो स्पेसल कार्यक्रम हुन्छ। राजनीति बुझे पुग्छ, राजनीति गर्नु पर्दैन। नबुझेको हुनाले, हामीलाई भ्रममा राखेको हुनाले हामीले यस्ता पुङमाङ्गे नेता पाएको हो, त्यसबाट मुक्ति पाउनुपर्छ। अबको युग मात्रै होइन, जहिले पनि युवा नै हो अगाडि बढाउने, तान्ने, विकास गर्ने, युवाले अगाडि बढ्नुपर्छ र यो खाल्डो पुर्नुपर्छ। राष्ट्रिय सवाल हेर्नुहोस्, यति भन्दै सिद्ध्याउँ। धन्यवाद।